अलिक कचडा भयो, के गर्ने होला भन्नुभयो। हल्का टाढी त के सालझण्डीबाट 3 वर्षभित्रमा हामीले यो ढोरपाटन बाटोलाई पिच गराउने उद्देश्य रहेको छ। अब त्यो पिच भयो भने 15 मिनटको ठाउँमा 7 मिनटमा तपाईँहरू सन्धिखर्क पुग्ने हो। अनि पछि हल्का टाढीसम्म त पिच हुने भयो। अब यो शान्ति मामीसम्म के गर्ने होला, फेरि कति हुने हो भनेपछि मैले पालिकाले पिच गर्ने योजना बनाएको छ, तपाईँ के गर्नुहुन्छ भन्नुभएको थियो। मैले 30 लाखसम्म चाहिँ सहयोग गर्ने कि भनेको थिएँ संसद विकास कोषबाट। चन्द्रबहादुर र चेतनारायणजीले 40 भन्नुपर्छ भन्नुभएको छ, हामी सल्लाह गर्छौँ। अब तपाईँहरूलाई यहाँसम्म पिच बाटो पुर्याउने इच्छा पनि छ, हेरौँ। त्यसकारणले यति मात्रै पिच होइन, अर्घाखाँची जिल्ला 77 जिल्लामा सबै वडामा सबै गाउँमा ट्याक्सी पुग्ने जिल्ला। यो केमा लेखिएको छ भने सामान्य ज्ञानमा कुन जिल्ला हो सबै वडा र सबै गाउँमा टोलमा चाहिँ बाटो पुग्ने जिल्ला भन्दाखेरि अर्घाखाँची, त्यो लोकसेवामा आउँछ। अब कुन जिल्ला हो सबै वडा र गाउँमा टोलमा पिच बाटो पुग्ने जिल्ला भन्दाखेरि अर्घाखाँची बनाउनु छ। हाम्रा प्रकाश सपुत भाइहरूले यो सन्देश संसारभरि लानु। बाटोको समस्या छैन, अब खानेपानीको समस्या हुँदैन, अब विद्युतीकरणको समस्या हुँदैन, सिँचाइको समस्या हुन्न, सबै व्यवस्थापन हुन्छ। तर मान्छे सञ्चारको सुविधा हुँदैन, सञ्चारको समस्या हुँदैन। घर घरमा मोबाइल, खोल्दै खोल्दै शिक्षा, वैज्ञानिक शिक्षा, इङ्ग्लिस शिक्षा, सबै प्रकारको शिक्षा व्यवस्थापन गर्ने, स्वास्थ्यको त्यस्तै सुविधा व्यवस्थापन गर्ने। त्यति मात्रै होइन, गाउँघरमा अब कृषि, पर्यटन, उद्योग व्यवसाय, जलविद्युत, शिक्षा र स्वास्थ्य सबै प्रकारको पूर्वाधार, बाटो, खानेपानी, बिजुली सबै प्रकारको सँगसँगै शिक्षा र स्वास्थ्य, पर्यटन, कृषिको राम्रो विकास भइसकेपछि, उद्योग व्यवसायको राम्रो विकास भइसकेपछि, गाउँमै शिक्षा र स्वास्थ्यको राम्रो विकास भइसकेपछि, रोजगारी यही पाइसकेपछि मान्छेलाई विदेश जाऊ भन्न पर्दैन, नजाऊ भन्न पर्दैन। अहिले कसैलाई उपदेश दिएर रोकिने स्थिति पनि छैन। त्यसकारणले कुनै पनि शर्तमा अब अर्घाखाँची जिल्लामा सबभन्दा बढी विदेश नजाने जिल्ला कुन हो भन्दा अर्घाखाँची, विदेशबाट फर्किने जिल्ला कुन हो, विदेश गएका फर्किने जिल्ला कुन हो अर्घाखाँची, सबभन्दा बढी रोजगारी सिर्जना गर्ने जिल्ला को हो अर्घाखाँची। हाम्रो ध्यान त्यहाँ जानुपर्दछ, हामी त्यहाँ लागिरहेका छौँ। अब पूर्वाधार विकासमा समस्या हुन्न, यो अगाडि बढ्छ बढ्छ, तर अब रोजगारी सिर्जना गर्ने, कृषि, पर्यटन, उद्योग व्यवसाय, जलविद्युत, शिक्षा, स्वास्थ्य, संस्कृति, धर्म, यी सबैको संरक्षण र विकास गरेर हामीले रोजगारी गाउँ गाउँमा, त्यो पनि टोल टोलमा, घर घरमा रोजगारी सिर्जना गर्ने हामी योजनामा छौँ। त्यसमा हामी सबै एकताबद्ध भएर, कुनै पार्टी विशेष नभएर अर्घाखाँची जिल्लामा सबै कुनै विवाद छैन। विकास र समृद्धिको लागि, शिक्षा र स्वास्थ्य रोजगारीको लागि अर्घाखाँची जिल्ला एक ठिक्का छ भन्ने सन्देश संसारभरि पुर्याउनको लागि यो कार्यक्रम फलदायी हुनेछ। आगामी।